नमस्कार, लोकसेवा प्री क्वालिफिकेसन सिरिजको आठौं दिनमा स्वागत छ। आजको हाम्रो टपिक हो सार्वजनिक संस्थान। यो यस्तो विषय हो जहाँबाट लोकसेवाको परीक्षामा प्रश्न लगभग सोधिन्छ नै सोधिन्छ। हो, यो टपिकबाट एमसीक्यू आउने सम्भावना एकदमै धेरै छ। त्यसैले अबको 5 मिनेटमा परीक्षाको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण र सोध्न सक्ने बुँदाहरू मात्रै कभर गर्नेछौँ। एकदमै ध्यान दिएर सुन्नुहोला। ल, सुरु गरौँ है त। सबैभन्दा पहिला परीक्षाको लागि चाहिने सार्वजनिक संस्थानको सरल परिभाषा के हो त्यो बुझौँ। सार्वजनिक संस्थान भनेको के हो? सिधा भाषामा यो एउटा यस्तो संस्था हो जसमा सरकारको पूर्ण वा बहुमत लगानी हुन्छ, मतलब सरकार मालिक हुन्छ अनि यसलाई व्यापारिक काम गर्नको लागि स्थापना गरिएको हुन्छ। याद राख्नुपर्ने मुख्य कुरा दुईटा छन्। पहिलो, सरकारको स्वामित्व र दोस्रो, यो व्यावसायिक उद्देश्यले चल्छ। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, जहाँबाट एमसीक्यू सोध्ने सम्भावना एकदमै धेरै छ। त्यो हो मुख्य तथ्य र तथ्याङ्कहरू। यो त एकदमै क्लासिक सामान्य ज्ञान प्रश्न हो, बारम्बार सोधिरहने। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। कहिले स्थापना भयो? विक्रम सम्वत 1993मा। यो नाम र साल दुवै कण्ठ पार्नुहोला है। आर्थिक वर्ष 2079-80 अनुसार नेपालमा जम्मा कतिवटा सार्वजनिक संस्थानहरू छन् त? याद गर्नुहोस्, जम्मा 44वटा। यो संख्या सिधै प्रश्नमा आउन सक्छ, त्यसैले यो 44 भन्ने आँकडा दिमागमा सेट गरिहाल्नुहोस्। ल, ती 44 संस्थानहरूलाई क्षेत्रगत रूपमा कसरी बाँडिएको छ हेरौँ है त। औद्योगिकमा 10, व्यापारिकमा 4। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने सेवा क्षेत्रमा सबैभन्दा धेरै 11वटा छन्। यहाँबाट प्रश्न बन्न सक्छ, सबैभन्दा बढी संस्थान कुन क्षेत्रमा छन्? जवाफ हुन्छ सेवा क्षेत्र, वा जोडा मिलाउनुहोस् भनेर पनि आउन सक्छ। यहाँनिर धेरैजना झुक्किनुहुन्छ, परीक्षामा ट्र्याप बनाउने ठाउँ नै यही हो। हेर्नुहोस्, जम्मा 44 मध्ये 20वटामा सरकारको पूर्ण स्वामित्व छ, मतलब 100% लगानी सरकारको, अनि बाँकी 24वटामा बहुमत स्वामित्व, अर्थात् 50% भन्दा बढी लगानी। यो दुईटाको फरक एकदमै स्पष्ट हुनुपर्छ। ल, अब संस्थानहरूको समग्र अवस्था कस्तो छ त? आर्थिक वर्ष 2079-80 को कुरा गर्दा 26वटा नाफामा चले, जुन राम्रो कुरा हो, तर 15वटा घाटामा गए अनि 3वटाले त कारोबारै गरेनन्। यहाँबाट बुझ्नुपर्ने मुख्य कुरा के हो भने घाटामा जाने भन्दा नाफामा जानेको संख्या धेरै छ। यो स्लाइड त एकदमै महत्त्वपूर्ण छ। यहाँबाट प्रश्न आउने सम्भावना लगभग पक्का छ। सबैभन्दा बढी नाफा कमाउनेको नेपाल आयल निगम र सबैभन्दा बढी घाटामा डुबेको नेपाल वायुसेवा निगम। अरू केही याद नभए पनि यी दुईवटा नाम चाहिँ अनिवार्य याद राख्नुहोला। अब समग्रमा हेर्दा आर्थिक वर्ष 2079-80मा सबै सार्वजनिक संस्थानहरूको खुद नाफा कति भयो त? जम्मा भयो 48.51 अर्ब रुपैयाँ। यो वार्षिक समीक्षाको एउटा प्रमुख वित्तीय आँकडा हो। अनि यो तथ्याङ्क किन महत्त्वपूर्ण छ? यसले देखाउँछ कि देशको अर्थतन्त्रमा यिनीहरूको भूमिका कति ठूलो छ। हेर्नुहोस् त, आर्थिक वर्ष 2079-80मा सार्वजनिक संस्थानहरूको सञ्चालन आयले नेपालको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीमा 12.28% योगदान दिएको छ। यो सानो कुरा होइन। ल, अब यति पढेपछि अलिकति अभ्यास गरौँ। ठ्याक्कै परीक्षामा आउने जस्तै केही एमसीक्यूहरू हेरौँ। प्रश्नपछि 3 सेकेन्ड सोच्ने समय हुन्छ, त्यसपछि सही उत्तर आउँछ। तयार हुनुहुन्छ? पहिलो प्रश्न, आर्थिक वर्ष 2079-80 सम्ममा नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू छन्? सही उत्तर हो बी 44। हामीले भर्खरै पढेका थियौँ, यो हाल अस्तित्वमा रहेका संस्थानहरूको कुल संख्या हो। दोस्रो प्रश्न, आर्थिक वर्ष 2079-80मा कुन सार्वजनिक संस्थानले सबैभन्दा बढी नोक्सानी बेहोर्यो? यसको सही उत्तर हो सी नेपाल वायुसेवा निगम। यो लगातार सबैभन्दा बढी घाटामा रहने संस्थानमध्ये एक हो। ल, त्यसो भए आजको छलफलको सार के त? अब आउने 5वटा बुँदा मात्र याद गर्नुभयो भने यो टपिकबाट आउने एमसीक्यू पक्का मिल्छ। ल, यी हुन् 5 अत्यावश्यक तथ्यहरू। कुल संस्थान 44, पहिलो संस्थान विराटनगर जुट मिल 1993 विसम, सबैभन्दा बढी संस्थान भएको क्षेत्र सेवा 11वटा, सबैभन्दा बढी नाफा नेपाल आयल निगम र सबैभन्दा बढी घाटा नेपाल वायुसेवा निगम। यो स्लाइडको त स्क्रिनसट लिएर राख्नु भए पनि हुन्छ, रिभिजनको लागि एकदमै सजिलो।
र अन्त्यमा एउटा सोच्नको लागि प्रश्न। 15वटा संस्थान घाटामा र 3वटा शून्य कारोबारमा छन्। यस्तो अवस्थामा अबको बाटो के हुनुपर्छ? यिनीहरूलाई सुधार गर्ने कि निजीकरण गर्ने? यो तथ्याङ्कले हामीलाई नीतिगत बहसतर्फ पनि सोच्न बाध्य बनाउँछ, होइन त? लोकसेवा प्री क्वालिफिकेसन सिरिजको नवौं दिनको लागि हामीलाई फलो गर्न नभुल्नुहोला। रिभिजन गर्न सजिलो होस् भनेर यो सामग्रीलाई सेभ गरेर राख्नुहोस्। र हो, अझै धेरै निशुल्क सामग्री, फ्ल्यास कार्ड र नमुना परीक्षाका लागि www.loksewa.online visit गर्नुहोला। धन्यवाद।